2083 साल भाद्र महिनाको 1 गते पर्न गइरहेको नागपञ्चमी र यसैगरी भाद्र सङ्क्रान्ति, सूर्य सङ्क्रान्ति अत्यन्तै 100 वर्षको दुर्लभ दिन पर्न गइरहेको छ। महादुर्लभ दिन परेको छ। यसै दिन हामी भव्य रूपमा कालसर्प योगको पनि पूजा गराउँदैछौँ र तपाईहरू आफ्नो जीवनमा कुनै प्रकारको कालसर्प योग कुण्डलीमा 12वटा कोठा 12वटा कालसर्प योग बन्छन्। 12वटा कालसर्प योग मध्येमा तपाईको कुण्डलीमा कुन प्रकारको कालसर्प योग रहेको छ, त्यसलाई कसरी स्वस्ति शान्ति गर्ने, कालसर्प दोषबाट पीडित हुनुहुन्छ भने त्यसको दोषका लागि आजै तपाईले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा बुक गर्न सक्नुहुन्छ र हामी वाट्सएप भाइबरमा तपाई भिडियो कलबाट पनि तपाईले यो कामहरू गराउन सक्नुहुन्छ, प्रत्यक्ष रूपमा भेटेर गराउन सक्नुहुन्छ। हामी भव्य रूपमा यसलाई गराउँदछौँ। समयमा यसको तपाईले चाहिँ स्वस्ति शान्तिहरू गराउनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा अवश्यै सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे। र आउनुहोस्, यो आज हामीले घातक नामको कालसर्प योगको बारेमा मैले लिएको छु। 12वटा कुण्डलीमा कालसर्प योग हुन्छन्, त्यसमध्येमा घातक नामको कालसर्प योग कहिले बन्छ, कस्तो अवस्थामा बन्छ, यो घातक नामको कालसर्प योगले कस्तो प्रभाव पार्छ जीवनमा भन्ने कुराहरूको बारेमा मैले लिइसकेको छु। केतु चतुर्भावमा र यसै गरी राहु दशम भावमा बसेर राहु र केतुको बीचमा सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि यी सबै ग्रह एकतर्फी भई परे बसेका छन् भने घातक नामको कालसर्प योग बन्छ। चतुर्भावमा आमा, सुख, सम्पत्ति र जग्गा, जमिन, भूमि र शान्तिसँग सम्बन्धितको भाव हो भने दशम भावमा कर्म, व्यापार, व्यवसाय, पद, प्रतिष्ठा, सामाजिक जीवनसँग सम्बन्धितको भाव हो। यी सबै भावलाई प्रभाव पार्छ। राहु केतुको दृष्टि 5 7 10 5 10 9 भावमा पर्छ। त्यसका कारणले जुन जुन भावमा देखिरहेको छ ती भावलाई पनि असर गर्ने गर्छ। र आज मैले यस्ता 50वटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू यस कालसर्प योगको बारेमा लिइसकेको छु। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र जति सक्नुहुन्छ सेयर गरिदिनु, सबै माझमा पुर्याइदिनु होला। समय कम छ, अब 2-3 दिनपछि भव्य रूपमा यो कालसर्प योगको पूजा हुँदैछ। र यसै गरी आउनुहोस्, हामीले विशेष गरेर यो घातक नामको कालसर्प योगको बारेमा कस्ता नराम्रा असर गर्छ त्यसको बारेमा चर्चा गरौँ। आमाको स्वास्थ्यमा समस्या आउन सक्छ, आमासँग दूरी हुन सक्छ, आमासँग झगडा हुन सक्छ, आमाको सुखमा कमी हुन सक्छ, आमालाई हानिकारक बनाउन सक्छ, रोग बिमार, पेटका समस्या, अपरेसनका योगहरू, घरको वातावरण अशान्तिको स्थिति, घरमा शान्ति हुँदैन, परिवारमा बारम्बार तनाव र लडाइँ झगडा मनमुटावको स्थिति बनाउन सक्छ, घर परिवारमा बारम्बार त्यस्ता स्थिति देखा पर्न सक्छन् जसमा शान्ति हुँदैन। सम्पूर्ण कुरा भएर पनि परिवारका जिम्मेवारीहरू बढ्न सक्छन्, परिवारमा निर्णय विवादहरू अत्याधिक हुन सक्छन्। त्यसका कारणले मानसिक अशान्ति बढ्न सक्छ, चिन्ता बढ्न सक्छ, एक्लोपन बढ्न सक्छ, निर्माण आय स्थितिहरू विभिन्न अवरोधहरू आउन सक्छन्, आकस्मिक घटनाहरू घट्न सक्छन्, निद्रामा समस्या पर्न सक्छ, असन्तुष्टि हुन्छ, जीवनमा सन्तुष्टि नष्ट भएर जान्छ भन्ने कुराहरू यो घातक नामको कालसर्प योग हुँदाखेरि यस्तो स्थिति हुन सक्छ। र मानसिक अवस्थामा मानसिक अशान्ति, डिप्रेसन, माइग्रेन, तनावको योगहरू, अनेक प्रकारको पेटमा रोग लाग्नु, यी समस्याहरू हुन्छन् भने पिसाब पायल्सको समस्या, वाद विवादको स्थिति, चिन्ता र तनावको स्थिति, एक्लोपनको स्थिति र यसै गरी निर्णय क्षमतामा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, आत्मविश्वास घट्ने र निर्णय लिनमा गाह्रो हुन सक्ने त्यस्ता स्थिति पनि यस घातक नामको कालसर्प योगले बनाउँछ भने निद्रा नपर्ने, निद्राको समस्याहरू, सन्तुष्टि नहुने, अनेक प्रकारका बहाना रहन सक्ने योगहरू रहन्छन्। त्यसका कारणले व्यापार व्यवसायका क्षेत्रमा पनि यो घातक नामको कालसर्प योगले व्यापार व्यवसाय अप्रियसित घाटा हुन सक्छ, व्यापारमा धोका हुन सक्छ, लगानी डुब्न सक्छ, करियरमा उतार चढावहरू आउन सक्छन्, पदोन्नति ढिलो हुन सक्छ, कार्यस्थलमा अनेक प्रकारको अवरोधहरू बढ्न सक्छ, मतभेद हुन सक्छन्, कर्मफल प्राप्ति हुँदैन, सरकारी झन्झटहरू बडे प्रकारका आउन सक्छन्, प्रतिष्ठा स्थायी असरहरू पर्न सक्ने सम्भावना र व्यापार व्यवसायका क्षेत्रमा अनेक प्रकारको वाद विवादहरू, अप्ठ्यारा परिस्थिति पार्न सक्छ। घातक नामको कालसर्प योगले आर्थिक धन सम्पत्ति आए पनि टिक्न गाह्रो हुने, बाधाहरू हुने, समस्याहरू हुने, अत्याधिक खर्चहरू बढेर जान सक्ने, सम्पत्ति सम्बन्धी विवादहरू आउन सक्ने, घर जग्गा जमिन कानुनी विषयहरूमा समस्या पर्न सक्ने र ऋणको बोझ भारहरू बढ्न सक्ने यस्तो घातक नामको कालसर्प योग परेको छ भने यसलाई समयमा यसको समाधान गराउँदा राम्रो हुन्छ। पिता वा वरिष्ठ अधिकारीसँगको बुवा आमासँगको कुरा नमिल्नु, झगडा हुनु, बाबुआमाबाट टाढा बस्नुपर्ने र बुवाको स्वास्थ्यमा चिन्ता हुन सक्ने या रोग बिमार अनेक प्रकारको कष्ट हुन सक्ने, वरिष्ठ अधिकारीसँगको मतभेद, बाधाहरू, अवरोधहरू सिर्जना गर्न सक्छ र उच्च अधिकारीसँगको वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू पनि हुन सक्छन्। त्यसका कारणले यो घातक नामको कालसर्प योग असाध्यै नराम्रो मानिन्छ। कसैको पनि कुण्डलीमा चिनामा।
यस्तो घातक नामको कालसर्प योग बनेको छ भने यसलाई समयमा यसको समाधान गर्दा राम्रो हुन्छ। 2083 साल भाद्र 1 गते पर्न गइरहेको यो महादुर्लभ दिनमा नागपञ्चमी, सूर्य सङ्क्रान्ति, यसै गरी भाद्र सङ्क्रान्ति यो दिनमा जस्तै यो दोषहरू निवारण गर्न उत्तम दिन परेको छ। समाजमा गलत आरोपहरू लाग्न सक्छन्, आलोचनाको सामना गर्नुपर्छ, विश्वास गरेका व्यक्तिबाट धोका हुन सक्छ, मनमा सम्मानमा उतार चढावहरू आउन सक्छ, धर्म अध्यात्म धार्मिक कमी यस्तो स्थिति, ईश्वरप्रति भगवानप्रति शङ्काको उपस्थितहरू हुन सक्छ, जीवनप्रति वैराग्य भावनाहरू बढ्न सक्छन्। त्यसका कारणले गर्दाखेरि यसमा पनि विशेष ख्याल गर्नुपर्छ। छाती मुटु समस्याहरू बढ्न सक्छन्, रक्तचाप बा तनावजन्य रोगको सामना गर्नुपर्ने हुनसक्छ र थकान, मानसिक तनावहरू पनि धेरै बढ्न सक्छन्। र अन्य चुनौतीहरू के छन् भन्दा जन्मस्थानबाट टाढा बस्नुपर्ने, आफ्नो जन्मस्थान छोड्नुपर्ने, पढाइ बिचमा रोक्नुपर्ने यस्तो अवस्था आउन सक्छ। घर बनाउने किन्ने काममा ढिलाइ हुनसक्छ, सुख सुविधा भएर पनि मनमा सन्तुष्टि नहुन सक्छ, परिवार करियर सन्तुलन मिलाउन कठिन हुन सक्छ, सफलता पाए पनि त्यसको पूर्ण आनन्द लिन नसक्ने अथवा हुन नसक्ने, धैर्य गुमाउनु पर्ने, साना साना समस्यामा ठुलो ठुलो यस्ता स्थितिहरूको वृद्धि हुन सक्छ। अब यसका केही सकारात्मक पक्षहरू छन्, एकदमै म तपाईँलाई बताउँदैछु। सकारात्मक पक्ष यसका के छन् भन्दा शनि, गुरु, लग्नेश या अन्य ग्रहमा शुभ योग र सहस्रनामको राजयोग, कुलदीप योगहरू यस्ता गजकेसरी योग बनाएर बसेका छन् भने त्यस्ता व्यक्तिलाई विशेष गरेर सकारात्मक पक्षहरू पनि प्राप्ति हुन सक्छ। जस्तै परिश्रमपछि उच्च पद प्रतिष्ठा, राजनीतिक प्रशासन सफलता मिल्ने, जन्मभूमिबाट बाहिर बस्नु, उन्नति प्रगति, सम्पत्ति, धन सम्पत्ति यसै गरी गर्न सकिने, प्रतिनिधि क्षमताको विकास हुने, कठिन परिस्थितिमा पनि सङ्घर्षण प्राप्ति हुने, समाज प्रभावशाली बन्न सक्ने, दीर्घकालीन समयपछि स्थायी सफलताहरूको प्राप्ति हुन सक्ने सम्भावनाका योगहरू विशेष गरेर भन्छन्। र यसै गरी परम्परागत उपाय प्रत्येक मङ्गलबारको दिनमा व्रत बस्नुपर्छ, विश्वास गर्नुपर्छ धर्ममा र भगवान श्री हनुमानजीलाई नियमित रूपमा पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, भगवान श्री हनुमानजीलाई श्रद्धापूर्वक पूजा गर्ने, भगवान शिवको आराधना गर्ने, प्रतिदिन ओम नमः शिवाय मन्त्रको जप गर्नु, महामृत्युञ्जय मन्त्रको जप गर्नु, गणपति अर्थशास्त्रको पाठ गर्नुपर्छ र यसै गरी शनिबारको दिनमा तिल, कालो वस्त्र, आवश्यकता वस्तुहरू दान गर्नुपर्छ। आवश्यकता परेका बेलामा व्यक्तिलाई विशेष गरेर तपाईँले दान पुण्य गर्नुपर्छ भने केतु राहुको बीज मन्त्र विभिन्न आचार्य गुरुद्वारा मार्गदर्शनको जपहरू गराउनुपर्छ र नागपञ्चमीको विशेष गरेर नागको पूजाहरू, सर्पको पूजाहरू गर्नुपर्छ। घरमा शान्ति पाठ, रुद्री अभिषेकहरू अवश्य नै गराउनुपर्छ। आमा बुबा ज्येष्ठ व्यक्तिको सम्मान गर्नुपर्छ सदैव र चराचुरुङ्गीलाई तथा अन्य आवश्यकता परेकालाई भोजन गराई सहयोग गर्नुपर्छ। र यसै गरी व्यापार व्यवसायमा जोखिम लिनु अगाडि एकदमै निर्णय गरेर, सोच विचार गरेर त्यसलाई चाहिँ निर्णय गर्नुपर्छ। सम्पूर्ण जन्मकुण्डलीको राम्रोसँग त्यसको विचार गरेर शान्ति कर्म गरेर अनि अगाडि बढियो भने हाम्रो जीवनमा राम्रो हुन्छ। यदि तपाईँको कुण्डलीमा यस्तो घातक नामको कालसर्प योग परेको छ भने यसलाई समयमै यसको समाधान गराउनुहोला। घातक कालसर्प भएकै कारणले जीवनमा यस्ता असरहरू पटक पटक भोग गर्नुपर्ने, अनेक प्रकारको सामना गर्नुपर्ने, दुःख कष्टको सामना गर्नुपर्ने, अनेक प्रकारका यी बाध अवरोधहरू जुन मैले बताएको छु त्यस्ता अवश्य तपाईँका जीवनमा सबै कुराले भरिपूर्ण हुँदा पनि त्यस्ता स्थितिहरू देखा पर्न सक्छन् र यसै कारणले गर्दा यो कालसर्प योग छ भने यसको समयमा स्वस्ति शान्तिहरू गराउनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति, सबैको प्रगति होस्। ओम नमः शिवाय।